दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अपराधशास्त्री तथा मानव अधिकार कर्मी डाक्टर ज्ञानबहादुर बस्नेतसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, चलेको छ।
यो कुराकानी चाहिँ पोलिटिक्सबाटै गरौँ होइन?
हुन्छ, एकदम एकदम एकदम।
पछिल्लो समय भन्दा पनि आजकै दिनलाई हेर्ने हो भने पूर्व प्रधानमन्त्रीमाथि एउटा मुद्दा दायर भएको छ, भ्रष्टाचारको मुद्दा, र त्यसलाई लिएर आफ्नै व्याख्या भइरहेका छन्।
हजुर हजुर।
र फेरि उहाँ पनि पहिलो व्यक्ति चाहिँ होइन रहेछ, योभन्दा अगाडि शेरबहादुर देउवाले पनि त्यो भोगिसक्नु भएको थियो। यसलाई कतिले राजनीतिक प्रतिशोध भनिरहेछन् होइन, कतिपयले यो स्वाभाविक हो भनेर भनिरहेछन्। यसमा तपाईँको टिप्पणी के छ? यसैबाट सुरु गरौँ।
अब मेरो टिप्पणी यसमा जे होस् अब ठिक छ, किनकि अनुसन्धान सबैमाथि हुनुपर्छ।
हो
कुरा उठेको अब वर्षौँदेखि हो यो कुरा, यो अहिले मात्रै आएको कुरा होइन।
हो होइन,
ललिता निवासमा प्रकरणमा पनि उहाँको नाम जोडिएकै हो, बाबुराम भट्टराईसहित उहाँहरूलाई उन्मुक्ति दिएको सत्य कुरा होइन, उन्मुक्ति दिएकै हो नि त।
हो हो हो
प्रहरी प्रशासनले अथवा उनीहरूले घरैमा गएर इन्टरभ्यू लिएको अथवा बयान लिएको कुरा पनि त्यति बेला आएकै हो, त्यहाँ उहाँहरूको संलग्नता छँदैछ, त्यहाँबाट उन्मुक्ति पाएको उहाँहरूले। अब अहिले अब पतञ्जलीको यो जग्गा यो उहाँ चाहिँ अब अहिले चाहिँ आज चाहिँ मुद्दा दर्ता भएको अवस्था छ। त्यही पनि अब यो आजै होइन कि 2 महिना अगाडि नै यो निर्णय गरिसकेको अख्तियारले चाहिँ त्यति बेलै थियो नि त कुरा त आएको थियो नि त पहिलेदेखि नै होइन। विभिन्न राजनीतिक चलखेल पो लेनदेन भोलाभित्र हरेक कुरा डिले भएर अब आज चाहिँ मुद्दा चाहिँ दर्ता भएको अवस्था र उहाँको संसद पछि निलम्बन भएको अवस्था होइन। भनेपछि यो अत्यन्तै अब राम्रै डाइरेक्सनमा छ होइन। अब प्रतिशोध पहिला किन भएन भन्ने कुरा पनि हामीले चाहिँ गर्न सकिन्छ प्रश्न चाहिँ होइन।
हो।
अब माधव कुमार नेपालले पनि यो चाहिँ ओलीजीले मेरो राजनीति चाहिँ अब सिद्धाउने चेष्टामा अगाडि बढ्नु भएको छ, म निर्दोष छु भनेर उहाँले भनिरहनु भएको छ। केही न केही उहाँहरूको कन्फ्लिक्ट त छँदैछ होइन। अब प्रतिशोधै भए पनि एउटा यो सुखद प्रतिशोध हो, यस्तो भइरहनुपर्छ होइन। सुखद प्रतिशोध भनेर हामीले चाहिँ भन्नुपर्छ, प्रतिशोधै भएको रहेछ भने पनि, किन भन्दाखेरि जनताले त फाइदै छ नि होइन।
तर यो त पाकिस्तानी मोडलको सुरुवात हो भन्छन् नि त।
होइन त्यो होइन, त्यो पनि एउटा हो कि, तर यस्तो भइरहनुपर्छ किनकि केही न केही कुरो त बाहिर आउँछ होइन, अर्को शक्ति फेरि माथि पुग्छ, अब अरूको विरुद्धमा पनि डन्डा चल्ला, किनकि उहाँहरू सबै एउटै बास्केटको त हो नि अहिले हजुर
हो होइन, मेरो प्रश्न छ, जस्तो भ्रष्टाचार अनियमिततामा कसैमाथि प्रश्न उठ्छ भने त्यसलाई छोड्नुहुन्छ भन्नेमा मेरो प्रश्न रहेन।
होइन
तर जसरी संयोगहरू मिलिरहेछन् नि, आजको दिनमा संसद अवरोध गरेको छ विपक्षी दलले गृहमन्त्रीको राजीनामा मागेर, तिनै सुशासनको हुटुटी भएका प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्रीलाई जोगाइरहेछ।
हजुर हजुर
यता आएर पूर्व प्रधानमन्त्रीमाथि मुद्दा लागेको छ, सँगसँगै टिआरसीको विषयलाई उधिनेर अग्नि सापकोटामाथि पनि मुद्दा दायर हुने अवस्था बनेको छ।
छ
उता मानव तस्करीको भिजिट भिसाको कुरालाई लाने हो भने त रासोपामा त अब गृहमन्त्री, त्यो श्रम मन्त्री सँगसँगै उपसभामुखसम्म जान्छ भन्ने अर्को अवस्था पनि छ। यसरी हेर्दा त यी संयोगहरूलाई त फेरि हामीले सुशासनको यात्रा हो भनेर भन्न सक्दैनौँ नि, होइन र?
त्यो त एकदम त्यही त सुखद प्रतिशोध हो यो, यसलाई हामीले हुनै मान्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन, जोसुकै होस्, प्रधानमन्त्री होस् कि अहिलेको सिटिङ प्राइम मिनिस्टर हुन् कि अरू हुन् कि, अब यस्तो किसिमको चाहिँ भयो भने कारवाहीको दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ होइन। अहिले मुद्दा दायर भएको मात्रै अवस्था हो माधव कुमार नेपालको, भोलि अब दोषी निर्दोषी त भन्ने कुरा कोर्टले गर्ने हो, विशेष अदालतले एकचोटि फैसला गर्छ, त्यसपछि सुप्रिम कोर्टमा चाहिँ उहाँको जाने चाहिँ एउटा लामो एउटा प्रक्रिया चाहिँ सुरु भएको छ होइन।
हो,
अब यो भोलि सत्य तथ्य के हो भन्ने कुरा त यो अब भोलि आइहाल्छ, यो त अदालतको विषयवस्तु पनि हो नि त।
माहौल बिथोले कि भनेको जस्तो मैले अझ यसलाई डाइभर्ट गरेर अलिक अगाडि लगौँ।
हजुर हजुर
अग्नि सापकोटाको सन्दर्भमा ल माधव कुमार नेपालको सन्दर्भमा यो एउटा भ्रष्टाचारको मुद्दा भयो गयो होइन, त्यसमा सरकारको नियत के थियो त्यो छोडिदियो हामीले।
हजुर
अग्नि सापकोटाको विषय त टिआरसी सघाउने भनेर एकतिर छ, 18 वर्षदेखि त्यो झुनिरहेको छ, अर्कातिर त्यही बेला भएको घटनामा चाहिँ मुद्दा दायर हुने अवस्था बनेको छ।
हजुर।
यसले समस्या ल्याउँछ कि भन्ने मेरो प्रश्न।
अब यसले जे भए पनि अब एउटा युद्धभन्दा बाहिरको होइन, अब एउटा सिभिलियन मान्छेको अपहरणमा परेर हत्या भएको अवस्था रहेछ। अझ त्यो डिटेलमा पढ्दाखेरि त अपहरण गरेको 2 महिना पछाडि चाहिँ हत्या गरिएको होइन, जिउँदै अब आफू उही अब मृतकलाई जुन पीडित मृतक हुनुहुन्छ उहाँलाई अब गाड्ने खाल्डो पनि जुन छ त्यो उहाँलाई नै खन्नु लगाएर होइन, उहाँ आफूले खनेको त्यो अवस्थामा चाहिँ उहाँलाई चाहिँ जिउँदै गाडिएको भन्ने अब प्रश्नहरू पनि छन्, जिउँदै गाडिएको भन्ने किसिमको आरोपहरू पनि छ होइन।
हो
यो छानबिन प्रतिवेदनले अब यो भोलि अब सबै कुरोहरू बाहिर आउला नि यो कुराहरू चाहिँ होइन। हत्या त भएकै हो, अपहरण पनि भएकै हो, सारा कुराहरू छन्।
हो
एउटा लामो एउटा चाहिँ अब यो सङ्घर्ष पछाडि होइन अब अहिले न्याय पाएको अवस्था छ।
फेरि पटक पटक अब सुप्रिम कोर्टमा पनि यो फैसला उन्मुख भएर पनि रोकिएको, फेरि नयाँ सुरु भएको।
ओ
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो मुद्दालाई अब नगर्ने तामेलीमा राखिदिएको सारा कुराहरू होइन।
मन्त्री परिषदले नगर्ने भने
अब सम्पूर्ण राज्य सत्ता नै अब उहाँको अपीडितको चाहिँ अब विरुद्धमा लागेर यो किसिमको भएको रहेछ।
लागेको
र यो यस्तो हो कि यो एउटा यो दण्डहीनताको पनि यो एकदमै ठुलो माथिल्लो लेभल यो चाहिँ होइन।
पराकाष्ठा।
यो हाम्रो समाज यस्तो भयो नि, यो मान्छेको मूल्य र मान्यता जे छ नि, यो मान्छेको जीवनको महत्त्व नबुझेको समाज भइसक्यो क्या। 17,000 मान्छे मारिएको छ, व्यक्तिको युद्ध रहेछ त्यो होइन। अब यो जुन 10 वर्ष यो कथित यो जनयुद्ध भनिन्छ, अब जनयुद्ध अहिले शब्द त प्रयोग गर्नु हुँदैन, यो कानुनले मान्दैन, सुप्रिम कोर्टले यो नगर्नु भनिसकेको अवस्था छ। त्यो एउटा सशस्त्र द्वन्द्व चाहिँ थियो होइन। अब त्यसको आउटकम यस्तै हो त होइन।
तर नि सर, त्यही सत्तामा हुँदा सहकार्य हुँदा त्यसैलाई स्वीकार्ने, बिदा दिने, अनि अहिले आएर डन्डा चलाउने हुन्छ र भने ए कानुनको जानकारका हिसाबले यो भनिदिनु त मलाई।
अनि डरलाग्दो अवस्था, डरलाग्दो होइन। अब जे भयो यसो त्यो पनि एउटा कुरा, या त्यही हुनाले त यो ट्रुथ कमिसन गठन गरेर, सत्यनिरूपण आयोग गठन गरेर जति पनि अब 2052 सालदेखि 60-62सम्म भएको त्यो काटमारको हिसाब किताब चाहिँ एउटा आयोग बनाएर गर्ने भनेर शान्ति सम्झौता पनि गरियो। तर त्यो अहिलेसम्म किन भएन त? अहिले झन्डै कति यो चाहिँ यो शान्ति सम्झौता भएको नि 18-20 वर्ष पुगेन, पीडितलाई झन्डै पीडित बनाइएको अवस्था छ।
हो,
पटक पटक चाहिँ यो आयोगहरू गठन गरियो, तर पनि आफ्नै मान्छे लग्यो। यसलाई राजनीतिक लेनदेन र चाहिँ अब भागबण्डको आधारमा अगाडि बढ्ने होइन।
अहिले पनि त्यही भयो कि भन्ने मेरो प्रश्न।
अहिले पनि त्यही नै छ, अहिले पनि त्यही नै छ। अहिले पनि अब पीडितहरू सडकमा छन्, अस्वीकार।
होइन, तपाईँलाई लाग्छ अग्नि सापकोटाहरू पक्राउ पर्छन्, कारवाहीमा जान्छन्, माधव कुमार नेपाल जेल पर्छन् भनेर लाग्छ तपाईँलाई?
अब अहिलेकै परिस्थितिमा मलाई यो विश्वास छैन। अहिलेकै परिस्थितिमा यी सत्ताधारीहरूबाट जुन अहिले सत्तामा हुनुहुन्छ उहाँहरूको सोच छ नि होइन, यी सत्ताधारीहरूबाट नेपाली जनतालाई न्याय हुन्छ, यो समाजलाई न्याय हुन्छ, आउँदो पुस्तालाई न्याय हुन्छ भन्ने कुरामा मलाई कति पनि विश्वास छैन।
त्यसो भए यी दुई व्यक्तिलाई पोलिटिकल्ली डामियो भनेर किन नभन्ने?
अब त्यो पनि हो एउटा कुरा। राजनीतिक लेनदेन चल्छ यहाँ त, भागबण्ड चल्छ, बार्गेनिङ चल्छ यहाँ त होइन।
अलिकति नि यहाँ आम नागरिकलाई अलिकति प्रश्न पारौँ सर।
हजुर
जस्तो आजको दिनमा के छ भने हाम्रो समाजले कोहीमाथि अनुसन्धान हुनुलाई नै अपराध मान्ने खालको छ होइन। त्यसमा पनि अब पोलिटिकल नेतृत्वको कुरा गर्ने हो भने त उनीहरू 5-5 वर्षमा निर्वाचित हुनुपर्छ। उनीहरूका लागि त त्यो प्रमाणित हुनु नहुनु कुरा होइन, किनभने प्रमाणित भएन भने पनि यसले शक्ति प्रयोग गरेर प्रमाणित भएन भन्ने एउटा भाष्य हुन्छ।
हुन्छ।
प्रमाणित भयो भने त त्यो के अरे उसको राजनीति सकिहाल्यो। तर जुन यो ग्रे लाइन छ नि, उसलाई छानबिन हुने बित्तिकै अपराधी मान्ने खालको अथवा डामिने खालको, यसले चाहिँ के भइरहेछ भने सोसल अडिटमा त ऊ फेल हुन्छ भने पोलिटिकल सकाउनु, पोलिटिक्स उसको सकाउन सकिने भयो, तर वारपार दिनु परेन भनेपछि सत्ताले यही खेल खेलेको हो।
अब यो चाहिँ अब अत्यन्तै अब एउटा त्यो खालको अब छ होइन। राज्यको सारा मेसिनरी नै अब तहसनहस भइसकेको अवस्था छ। अब संवैधानिक अङ्ग होस् कि प्रहरी प्रशासन होस् कि सेक्युरिटी फोर्स होस् कि सरकारको अब अफिस होस् कि अथवा न्यायपालिकाको कुरा गरौँ न होइन। अब यहाँबाट न्याय पाइँदैन, न्याय त किन्नुपर्छ भन्ने जनतामा भाष्य छ। राजनीतिक भागबण्डले ग्रस्त छ, कर्मचारी तन्त्र त्यस्तै छ होइन। एयरपोर्टको देखिहाल्नुभयो, मान्छे बेच्ने ठाउँ रहेछ त्यो।
हो,
गृहमन्त्रीको हालत हेर्नुहोस् होइन। हिजो रवि लामिछाने गृहमन्त्री भएर चाहिँ मुछिँदाखेरि होइन, यस्तो कुरामा मुछिएपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर पटक पटक कराउने व्यक्तित्व अहिले सडक सदन सबै अवरुद्ध छ, जनता करिरहेको छ, सोसियल साइटहरू पुरै चाहिँ उहाँको विरुद्धमा भरिएको छ।
चर्को स्वरमा गर्ने।
तर यी सत्ताधारी सुन्दैन। दुई तिहाईको दम्बमा कङ्ग्रेस एमाले राजीनामा दिनु पर्दैन उहाँले भनेर उहाँहरू अब सत्ताको लागि यसरी जोडिएर बस्नुभएको अवस्था भनिसकेपछि अनि विश्वास कसरी हुन्छ त?
त्यसो भए एउटा कानुनको विद्यार्थी अथवा अभ्यासकर्ताको नजरमा हामीले यसलाई केपी ओलीको सुशासन भनेर किन खुसी मनाउने त?
हो हो हो।
तपाईँको विचार के छ यसमा?
अब यहाँ सुशासन के छ र यहाँ त? अब स्वेच्छाचारी हुँदै गयो।
होइन, यसलाई मैले भनेको जस्तो अघि तपाईँले भन्नुभयो नि सकारात्मक प्रतिशोध, त्यो भनेर हामीले त खुसी मनाउने कुरै भएन नि यो त, अथवा चाहिँ कानुनको दुरुपयोग भन्नु पर्यो नि।
हजुर हजुर। होइन यसो होइन, यो त कानुनको दुरुपयोग पनि हो, तर केही न केही यसले सबैको अब पालोको पैँचो भने जस्तो एउटा नियम र सिस्टममा चल्नुपर्ने हो होइन।
हो हो,
नियम र सिस्टममा चल्नुपर्ने हो, अख्तियारलाई आफै काम गर्नु दिनुपर्ने हो, संवैधानिक अङ्गलाई आफै काम गर्नुपर्ने हो, मानव अधिकार आयोगले आफै काम गर्नुपर्ने हो, हरेक संयन्त्रले आफ्नो सीमामा बसेर काम गर्नुपर्ने हो नि।
पर्ने हो, हो,
अब हो त परिपाटी छैन भनेपछि अब रविकै हकमा पनि प्रतिशोधै हो, उहाँ पनि काहीँ न काहीँ जोडिएको चाहिँ छ, उहाँको पनि उहाँको काहीँ न काहीँ जोडिएको छ, सङ्कलन त देखिन्छ कागजात हेर्दा, अदालतको आदेशहरू हेर्दा छ, त्यो ठाउँ छ।
छ छ, अथवा बहाना दिने ठाउँ छ।
तर पनि उहाँभन्दा ठुला ठुला सहकारी ठगहरू त बाहिरै छन् नि होइन दलका त।
हो छन्,
भनेपछि अब त्यो पनि प्रतिशोधै हो। अहिलेको माधव कुमार नेपालको हकमा पनि हिजो मिलिन्जेल सारा कुरा गरिन्जेल अब जे अब काँधमा काँध गरेर हिँड्ने यो अवस्था, सत्ता र शक्तिको सेयरिङ भइन्जेल र आफू अनुकूल भइन्जेल अब त्यो चाहिँ राम्रो क्लिन चिट दिने राम्रो हुने, अहिले आएर त्यो हुने हो।
ठिक भयो, क्लिन चिट दिने।
तर यसको परिणाम के हुन्छ भने यसको मतलब चाहिँ यी सबैजना खतरामा छन्, कोही पनि चोखो छैन, कोही पनि सुरक्षित छैन भन्ने कुरा।
यहाँ राजेन्द्र पाण्डेले भनिसक्नुभयो क्या, यस्तै गर्ने हो भने प्रधानमन्त्रीहरू सबै जेल जान्छन् भनेर।
होइन, कोही पनि सुरक्षित छैन।
तपाईँलाई लाग्छ यो बाटो खुलेको हो? अब प्रधानमन्त्रीमाथि, पूर्व प्रधानमन्त्रीहरूमाथि चाहिँ मुद्दा चलाउने बाटो खुलेको हो?
होइन, यसो माधव कुमार नेपाललाई मुद्दै नचलेको भए पनि भविष्य बाटोमा उहाँहरूले भाग्ने ठाउँ कतै पनि छैन। कानुनको हात लामो हुन्छ, कानुनको नौसिङ हुन्छ। नेपाली जनताले सबैको रेकर्ड राखेको छ।
तर नि आजसम्म त नि नीतिगत निर्णय भन्ने आवरणमा झुकिरहेको थिए नि उनीहरू, अथवा त्यसमा लुकिरहेका थिए नि, अब त्यो च्यातिएको हो?
नेपाली जनताले अब त्यो च्यात्यो, त्यो च्यात्यो, च्यात्दै जानुपर्छ। र उहाँहरूले के बुझ्नुपर्छ भने सत्ताधारीहरूले 35 वर्षदेखि यहाँ शासन गरिरहेको सत्ताधारीहरूले के बुझ्नु पर्यो भने नि उहाँहरू सधैँ शक्ति र सत्तामा हुनुहुन्न। यो त राजनीतिको खेल हो होइन, नियम हो यो राजनीतिको।
हो
नयाँ आउँछ, पुरानो विस्थापित हुँदै जान्छ, भागेर कहाँ जाने? कानुन त जिउँदो हुन्छ, समाज जिउँदो हुन्छ, भूगोल त जिउँदो हुन्छ नि, हुँदैन?
हो
एउटै व्यक्ति, एउटै दल, एउटै मान्छे सधैँ पावरमा रहने ग्यारेन्टी छ र होइन र? यो त हिटलरको शासन त होइन नि, मुकाबेको शासन पनि होइन यो त, होइन?
होइन होइन होइन,
21st century हो, जनता सुसूचित छ, चेन्ज हुन्छ, 3 करोड नेपाली जनता सुसूचित छ।
चेन्ज भइरहन्छ।
यस्तै तरिकाले जाने हो भने यो 84मा नै पुरानो शक्तिहरू बढारिन्छ।
भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै जेल जान्छ।
अब अनि बढारिन्छ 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 बढारिन्छ, बढारिने चान्सेस ठुलो छ। अझ अहिलेको जुन छ नि, अब संविधान संशोधनको कुरा अगाडि बढेको छ नि, राइट टु रिजेक्ट र राइट टु रिकलका कुराहरू संविधानमा राख्नुपर्ने। 60 देखि 80 लाख जुन हाम्रो दाजुभाइ दिदीबहिनी छन् विदेशमा रेमिटेन्स पठाउने, उहाँहरूले समेत चाहिँ अब यो आउँदो चुनावमा चाहिँ भोट हाल्न चाहिँ पाउने चाहिँ व्यवस्था गर्ने हो भने त उहाँहरूसँग त्यो आँट छ? मेरो प्रश्न यही हो।
यो पोलिटिकल कुरा भयो सर, होइन?
एकदम एकदम।
अब लिगल कुरा गर्दा नि आज जुन खालको स्टार्ट भएको छ नि, यसलाई हामीले पोजिटिभली लियौँ। मैले भने नि अघि तपाईँले पनि भन्नुभयो सकारात्मक होइन, पोजिटिभली यो बाटो चाहिँ यो केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई पनि कारवाही गर्ने, जेल हाल्नेतर्फ उन्मुख हुन्छ।
होइन, अनि यसलाई पोजिटिभ सकारात्मक लिनुपर्छ। अनि बाटो खुल्यो, बाटो खुल्छ भोलि उहाँहरूको पनि पालो आउँछ, सबैको पालो आउँछ। अपराध सबैले गरेको छ। क्यान्टोनमेन्टको पनि हामी फाइल खोल्छौँ, गिरिबन्धुको फाइल खोल्छौँ, होइन? अब नेपाल ट्रस्टको सम्पत्तिको मिसिसको फाइल खोल्छौँ, ठाउँ ठाउँमा जग्गा जमिन सकेर जग्गा मिचेर खाएको हामी फाइल खोल्छौँ। यो नेपाल अब छ नि, यो के भन्छ, यो सगरमाथा निकुञ्जको त्यहाँको जग्गाको पनि हामी फाइल खोल्छौँ। अब यो बाल मन्दिरको पनि हामी फाइल खोल्छौँ, भुटानी शरणार्थीको पनि फाइल खोल्छौँ। फाइल हामीसँग सुरक्षित छ, नेपाली जनतासँग छ, फाइल हामीसँगै छ। इभन अहिलेको राष्ट्रपतिको विरुद्धमा पनि हामीले अख्तियारमा मुद्दा हालेको छ।
त्यसो भए नि ओलीले चाहिँ नि, ओलीले चाहिँ आज आफैतिर सोझिने खालको बाटो बनाउने रिस्क किन लियो होला नि त?
उहाँको पनि फाइल खुल्छ, उहाँको पनि फाइल खुल्छ। अब यो अब रिक्स अब आफ्नो विपक्षमा लाग्नेहरू होइन, जो अलिकति उहाँको आलोचना गर्छ अथवा त्यो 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 अब हो त्यो परिवेशमा होइन, अनि बाध्यता पनि र उहाँलाई अब यो खालको अब परिस्थिति सिर्जना भयो अथवा बार्गेनिङ गर्नु पर्यो, उहाँ इगोइस्टिक हुनुहुन्छ, इगोले भरिएको हुनुपर्छ होइन, एकदम।
बाध्यता हो।
अब त्यो अब विभिन्न कुराले गर्दाखेरि यो फाइल खुलेको हुन्छ।
मैले यो प्रश्न किन गरेँ भने सर, जस्तो योभन्दा अगाडिका प्रश्नहरू रहे, नक्कली भुटानी शरणार्थी प्रकरण त्यो लेभलमा कसरी खुल्यो भन्दै गर्दा त्यसले पार्ने प्रभाव र विदेशीहरूको दबावको कुरा भयो। आजको दिनमा गृह मन्त्रालयको प्रश्नलाई हेर्ने हो भने, भिजिट भिसाको प्रश्नलाई हेर्ने हो भने यो नेपालमा पोलिटिकल त्यो मुद्दा भए पनि विदेशीहरूले चाहिँ यसलाई एकदमै चासोका साथ हेरिरहेछन्। अमेरिकाले भिसा दिन गाह्रो होला है, अथवा गृह मन्त्रालय ब्लक लिस्टमा पर्ला भन्ने कुरा छँदैछ होइन। सँगसँगै हामी ग्रे लिस्टमा परेका छौँ, यसको मतलब हाम्रा आर्थिक गतिविधिहरू पनि चुस्त दुरुस्त प्रष्ट र पारदर्शी छैनन् भन्ने अर्को प्रश्न छँदैछ।
छँदैछ।
त्यो सरकारले अथवा यी दुईटा घटनामा त एउटा फ्याक्टरले काम गर्यो, दबावको फ्याक्टरले काम गर्यो। अर्को कुरा अब अहिलेको स्थितिमा पनि अख्तियारले छापा मार्दै गर्दा त्यसमा गृहमन्त्री तानिन सक्छन् र भन्ने कुरा यिनीहरूले थाहा पाएनन् र ओलीको इसारा बिना त्यो भयो भनेर तपाईँ पत्याउनुहुन्छ
अब त्यो त माथि राजनीतिक निर्णय नभइकन त कसरी हुन्छ र?
हो? यो सन्दर्भमा ओली किन रिक्स लिँदैछन्?
त्यो अख्तियारको मात्रै कुरा छैन।
ओलीको कन्फिडेन्ट के होला जस्तो लाग्छ तपाईँलाई?
अब यिनको कन्फिडेन्ट अब आफ्नो विद्रोहीहरूलाई तल आउनु हो। आफ्नै पार्टीभित्रका मान्छेहरू भीमरालहरूलाई सानोतिनो आलोचना गर्दाखेरि डन्डा चलाउने व्यक्तित्वले बिन्दा पाण्डेहरू हिजो ललिता न्युज प्रकरणमा सारा कुराहरू आफ्नै भित्रको आफ्नै अब कलिगहरूले अलिकति आलोचना गर्दाखेरि नसहने मान्छे उहाँ प्रधानमन्त्री होइन भनिसकेपछि अब माधव कुमार नेपालहरूले उहाँले कसरी छोड्नुहुन्छ र? उहाँहरूको त्यही हो।
त्यो फेरि घुमेर यस्तो आउला नि त।
अनि त्यो त आउँछ भोलि, भोलि पालो त आइहाल्छ। नाम लिँदाखेरि नै मुख खुल्ला गर्नुपर्ने अवस्थामा पुगेको अवस्थाको जुन उहाँहरूको सम्बन्ध छ होइन, त्यो सम्बन्ध त जोडिने सम्बन्ध त देखिँदैन, त्यत्रो एउटा तिक्ततामा पुगेको अवस्था हो। भनेपछि यो त्यसैको परिणाम हो। एट the same time के छ भन्दाखेरि माधव कुमार नेपालको कतै न कतै संलग्नता पनि देखियो होला, फेरि अख्तियारले आफ्नै तरिकाले अध्ययन गर्यो होला, त्यो सबै कुराहरू छन्, ठाउँ नभइकन त हुँदैन नि त।
होला। काङ्ग्रेसलाई चाहिँ फाइदा भयो है,
अहिले कङ्ग्रेसलाई पनि भोलि अब उहाँहरूको पनि पालो आइहाल्छ,
किनभने कम्युनिस्टहरूको त यो एकताको कुरै सकिने हो नि त।
पालो आउँछ उहाँहरू।
यस्तो खालको स्थिति पुग्यो होइन, जस्तो न प्रचण्ड मिल्न सक्ने, न माधव कुमार नेपाल मिल्न सक्ने।
होइन एकता अब होइन त्यो पनि छैन। अब विद्याजी अब चाइना घुमेर आउनु भएको छ भर्खरै होइन, पूर्व राष्ट्रपति आउनु भएको छ, उताबाट अब के के अब सिकाएर पठाएको छ, के के अब दिएर पठाएको छ। आइडिया त हो नि, हामी त आयात गरेर त हो नि हरेक कुरा, हाम्रो आफ्नो केही पनि छैन, अरूबाट सुनेर आएर यहाँ गर्ने त हो।
सिक्ने।
अब के के आएको छ उताबाट, अब के के लिएर आउनु भएको छ, अब यो चाँडै देखा पर्छ होइन। शक्तिशाली अब नेकपाको कन्सेप्ट नै भनेर चाइनिजहरूले चाहिँ अब यसरी उहाँलाई भरोसा गरेर पठाएको अवस्था छ होइन। त्यसो हुँदाखेरि यो भविष्य बाटोमा अब ओली बाहेकको एउटा चाहिँ अब भनौँ न यो कम्युनिस्ट एकताको कुराहरू पनि बेजिङले चाहिँ अब परिकल्पना गरेको छ। त्यसको नेतृत्व अब विद्यादेवी भण्डारीलाई अब अगाडि सारेको अवस्था छ। अब केही महिनाभित्रमा त्यो परिणामहरू पनि देखिसक्छ होइन, किनकि हजुर
तर माओले नै भने नि त क्रान्ति त चाहिँ सार्न नसकिँदो रहेछ अथवा ट्रान्सफर हुँदैन रहेछ भनेर त भनेको अवस्थामा चाइनाले त्यो लेभलको नखेल्ला।
भन जे होस् भने त्यो छ त्यो, किनकि शक्तिशाली एउटा कम्युनिस्ट एकताको चाइनाले परिकल्पना गरेको छ, त्यो एकदम फ्याक्ट हो। विद्यादेवी भण्डारीले अगाडि सारेर यहाँ चाहिँ वामपन्थी एकताको कुराहरू पनि फेरि एकचोटि अगाडि बढ्ला होइन, सारा अब यो कुराहरू छ
यो वातावरणमा त कसरी अगाडि बढ्ला र एकले अर्कालाई ठुङ्गिरहँदा त?
होइन, बढ्छ। अब माधव कुमार नेपालहरू अब यताबाट अब यो एमालेको सत्ताबाट ओली बा चाहिँ अब विदाई हुनु बित्तिकै फेरि अब छुट्टै खालको वातावरणहरू बन्छ। एउटा व्यक्तित्वले त्यहाँ यो अवस्था चाहिँ ल्याएको छ भन्ने कुरा मेरो पनि बुझाइ हो। अहिले अब विद्याको चाहिँ अब अन्डरमा अब सम्पूर्ण चाहिँ अब जुन तितर बितर भएका शक्ति चाहिँ अहिले त्यतापट्टि चाहिँ झुम्मिएको अवस्था छ। अब 61% अब एमालेमा होल्ड गरेर विद्यादेवी भण्डारी बस्नु भएको छ, यो चाहिँ एकदम फ्याक्ट हो।
भनेको ओली त निभ्न लागेको बत्ती भयो नि अहिले।
होइन उहाँको अब अहिले होइन एकदम होइन उहाँको अब करिब करिब होइन म यो सुझाव गर्छु कि अब राष्ट्रको सत्ता होइन र पार्टीको सत्ताबाट समेत उहाँले विदाई हुनुपर्छ र अभिभावकत्व निभाउँदाखेरि नै राम्रो हुन्छ भन्ने मेरो पनि सुझाव हो होइन।
यो एग्रेसिभ छ नि, आक्रामकता
उहाँको पछिल्लो अवस्थाको अब यो काम गर्ने तौर तरिका, बोल्ने तरिका, एउटा प्रधानमन्त्रीको लेभलले गर्ने कामहरू त्यो होइन नि त होइन, त्यो त्यसरी बोल्ने होइन नि त, त्यसरी गर्ने होइन नि त। उहाँ त कुनै एउटा पार्टी विशेषको मान्छे त होइन, राष्ट्रको चाहिँ अब प्राइम मिनिस्टर हो होइन, इलेक्टेड एउटा प्राइम मिनिस्टर हो, सर्वोच्च पदमा हुनुहुन्छ भनिसकेपछि अब उहाँले अब त्यो पदकै दुरुपयोग गर्नुभयो कि होइन, राज्य सत्ताकै दुरुपयोग भइराखेको छ कि, प्राइम मिनिस्टर अफिसकै चाहिँ अब डिग्निटी नै तलमाथि भइरहेको छ कि।
होइन
प्राइम मिनिस्टर अफिस त व्यक्ति होइन नि, यो त एउटा निरन्तर एउटा कन्टिन्युटी एउटा चाहिँ कन्टिन्युस एउटा संस्था हो, व्यक्ति आउँछ जान्छ होइन, राज्य सत्ता त निरन्तरता हुन्छ।
हो।
त्यो अफिस त सबैको एउटा यो साझा हेरिटेज हो नेपाली जनताको, होइन, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीको 3 करोड नेपालीको साझा हेरिटेज हो। त्यो हेरिटेजकै अब डिग्निटीको विरुद्ध चाहिँ भइरहेछ कि भन्ने पनि देखिन्छ। त्यसो हुँदाखेरि मेरो व्यक्तिगत सुझाव पनि अब सकभर चाहिँ पार्टीको सत्ता पनि दुई किसिमको हुँदो रहेछ, एउटा पार्टीभित्रको सत्ता, पार्टीभित्रको सत्ता त्यो झनै खतरा हुँदो रहेछ होइन, अनि उतापट्टि अब राज्य सत्ता त छुट्टै छँदैछ होइन।
ओहो, दलीय र देशको सत्ता।
भनेपछि त्यो दुवै सत्ताबाट उहाँले बिदा लिएर आनन्दसँगले ध्यान गरेर बस्दाखेरि नै राम्रो हुन्छ होइन, पढेर
तपाईँ त्यो सुझाव दिनुहुन्छ? उहाँ छ, उहाँ कस्तो हुनुहुन्छ भने अहिले भनिरहनु भएको छ माधव नेपालले छोड्नुभयो, बेड यो यसो बेड त्यो कब्जाहरू गए, सुकेका कुराहरू गए, हामी स्ट्रङ भयौँ भनेर भन्नुभयो। अब भीम रावलले प्रश्न गर्नुभयो, हटाइदिनु भयो होइन। अब मिन भवनको प्रश्न आयो, हटाइदिनु भयो। मिनबहादुर गुरुङले जग्गा दिएको प्रकरणमा अब कसरी तल आउनुपर्छ विद्यादेवी भण्डारीलाई भनेर उहाँ रणनीतिमा हुनुहुन्छ होइन।
जग्गादान लिनुभयो, 2 अर्बको जग्गादान लिनुभयो।
हो भनेको जे भयो नि प्रश्न गर्नेले त हटाउनु भयो। यता आउनुहुन्छ भनेदेखि काङ्ग्रेसको राज्यमन्त्री बर्खास्त गर्नुभयो, ओली चुइक्क बोल्न सक्नु, देउवा चुइक्क बोल्न सकेको स्थिति भएन। आज गृहमन्त्रीलाई आफै थप्पड हान्नुहुन्छ, आफै बचाएर तैँले राजीनामा दिनु पर्दैन भन्नुहुन्छ। उता आएर राजापतिलाई पनि तल आइसक्नुभयो। यस्तो बलियो प्रधानमन्त्रीलाई तपाईँले चाहिँ राजनीति छोड्ने सुझाव दिने?
होइन, यस्तो छ नि, अब यो कति दिन टिक्ने यसरी भन्ने प्रश्नहरू छ। हरेक कुराको सीमा हुन्छ, लक्ष्मण रेखा हुन्छ।
हो
मुलुकमा हामी जस्ता मान्छेहरू स्वतन्त्र मान्छे पनि छौँ।
हो
स्वतन्त्र कुन अर्थ कि आजसम्म मैले कुनै दलको सदस्यता लिएको छैन।
हो
सत्य बोल्ने मान्छेहरू पनि छन्, सत्यवादीहरू पनि छन्, होइन? यो मुलुकलाई माया गर्ने मान्छेहरू पनि छन्, संविधान पनि छ, जस्तोसुकै भए पनि एउटा कानुन पनि छ, सभ्यता त जिउँदैछ नि, समाज जिउँदैछ, सभ्यता र समाज त जिउँदैछ नि, होइन?
हो हो
त्यो कुरा पनि उहाँहरूले बिर्सनु र भुल्नु हुँदैन। यहाँ असल मान्छे पनि छन्, होइन? भनेपछि कानुन पनि छ, भविष्यबाटमा त्यही कानुन आफूमाथि प्रहार हुन्छ है, यही संस्थाले आफूमाथि चाहिँ प्रहार गर्छ है भोलि, होइन? सधैँ सत्तामा चाहिँ रहँदैन भन्ने कुरा पनि उहाँहरूले रियलाइज गर्नुपर्छ। अझै पनि मौका छ, अलिकति राम्रो काम, सुशासन, होइन? समग्रमा चाहिँ अब राष्ट्रलाई चाहिँ अब एउटा वे आउट दिने खालको, पार्टीभन्दा माथि उठेर साँगुरो एउटा राजनीतिक सोच छ नि उहाँहरूको, होइन? अहिले अब झोले भन्नुहुन्छ आफूलाई, होइन?
हो हो ब्रान्डिङ गर्दै हुनुहुन्छ।
ब्रान्डिङ गर्दै हुनुहुन्छ यो, होइन? यो तमासा होइन र यो जस्तो ठुलो तमासा के हुनसक्छ र?
हो, तर नि विपक्षीलाई तल आएको, सत्तापक्षीलाई साइडमा राख्यो र राजावादीको आन्दोलनलाई लाइनमा ल्याएको त हो नि केपी ओलीले।
होइन, यसो छ, होइन, कुरो यसो छ, प्रजातन्त्र भनेको त नि सबैलाई फ्लाउरिस हुने मौका दिनुपर्छ। That is called democracy, that is called participation, empowerment. Empowering हुन्छ डेमोक्रेसी भनेको त क्या। प्रतिपक्षलाई नष्ट गरेर करोना परेर डेमोक्रेसी बच्छ? बस्दैन नि। राजा ज्ञानेन्द्रले पनि बोल्न पाउँछ, यो त संविधानले दिएको छ नि हक त। गणतन्त्र विरोधीहरू सखाप पार्नुपर्छ भनेर हुन्छ? सखाप त डन्डा चलाएर अश्रुग्यास मान्छे मारेर होइन नि त, होइन? डेलिभरी दिएर गर्नुपर्छ, गणतन्त्रको महत्त्व बुझाएर गर्नुपर्छ, गणतन्त्रको फ्रुट चाहिँ सबैले चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ गर्नुपर्छ, सुशासन गरेर न्याय गरेर हुन्छ, संवैधानिक अङ्गहरूलाई चाहिँ अटोनोमस बढाउँदै लगेर हुन्छ, होइन? इम्पावर गर्दै जानुपर्छ नि त त्यो त। फ्लावरिस हुने चाहिँ मौका सबैले दिएर पो यो लोकतन्त्र बच्छ र सुशासन कायम हुन्छ त। मान्छे कुटेर मारेर थर्काएर जताततै बोलेर अश्रु ग्यास प्रहार गरेर, होइन? विरोधीहरूको चाहिँ अब सफोकेट गराएर त्यसरी हुने कुरा हो। अहिले काठमाडौँमा सबै ठाउँमा निषेधाज्ञा छ, निषेधाज्ञा थोरै अब एउटा फोक्टा मात्रै छोडिदिएको छ, तिन ठाउँ गएर तिनवटा फोक्टा, एउटा सिफल चौर, एउटा बल्खुतिर, एउटा त्यही तिनकुनेको फोक्टा, होइन?
हो, तीन ठाउँ बाहेक।
त्यो ठाउँ बाहेक अहिले कहीँ पनि बोल्न पाइँदैन भनिसकेपछि त्यो अवस्था आइसकेको छ र लोकतन्त्र त्यति कमजोर हुन्छ, गणतन्त्र त्यति कमजोर हुन्छ र, होइन? किन कमजोर बनाइयो भन्ने प्रश्न त पनि छ नि त।
तर गणतन्त्र नि,
5000 मान्छे उठेर चाहिँ विरोध गर्दाखेरि लोकतन्त्रको अथवा गणतन्त्रको चाहिँ जग हल्लिन्छ भने त्यो के हो? कस्तो खालको शासन व्यवस्था हामीले क्रिएट गरेका छौँ? उहाँहरूको पावर कति छ भने त देखिहाल्यो नि।
तर गणतन्त्र अराजकता होइन होला नि। त्यो गणतन्त्रले त्यो लेभलको छुट पनि दिँदैन होला कि जसले आगो लाउँदै हिँडोस्, मान्छे मार्दै हिँडोस्।
त्यही हुनाले त छानबिन गर्नुपर्छ, न्यायिक आयोग बनाउनुपर्छ राज्य सत्ताबाट। एउटा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन भयो पोखरामा जुन भयो 2-4 महिना अगाडि छानबिन भयो नि, एउटा कमिटी गठन गरेर सत्य बाहिर ल्यायो।
दर्शकको जानकारीका लागि भनौँ, तपाईँहरूले त्यसको अलिकति अध्ययन पनि गर्नुभयो र प्रतिवेदन पनि बनाउनु भयो। मैले यो जोड्दै जाँदाखेरि तपाईँले भन्नुभयो सरकार अलिकति चाहिँ अहङ्कारी भयो, पेलेर जाने भयो, यो गणतन्त्र भन्दाखेरि पनि निषेधित क्षेत्र गरेर चेप्दै ल्यायो भन्ने प्रश्न गर्दा तिनकुनेमा सरकारकै गल्ती हो त्यसो भए?
हजुर, चेप्तै लाग्यो, चेप्तै लाग्यो। अब यो चाहिँ तिनकुने घटनामा राज्य सत्ताले यस मैले गरेँ, बुझेँ मैले, न्यायिक आयोग बनाऊँ, न्यायिक आयोग बनाएर चाहिँ अगाडि बढौँ, छानबिन गरौँ, सत्यतथ्य पत्ता लगाउँ, दोषीलाई कारवाही गरौँ भनेर आवाज उठ्यो।
मैले प्रसङ्ग आएर जोडेँ।
हामीले उठायौँ, अरूले उठायो, पार्लियामेन्टको कुरा उठ्यो, तर राज्य सत्ताले त्यसमा चाहिँ छानबिन आवश्यक छैन भनेर प्रधानमन्त्री, गृहमन्त्री सबैले रोस्टमबाट त्यो कुराहरू बोल्नुभयो, होइन? त्यति भइसकेपछि घटना भएको 15 दिन पछाडि सार्वभौम सत्ता, सार्वभौम नेपाली जनता र 60वटा भन्दा बेसी चाहिँ सङ्घ संस्थाको चाहिँ सिफारिसमा एउटा 5 जनाको चाहिँ नागरिक छानबिन आयोग हामीले गठन गरेका थियौँ। हामीले 49 दिन काम गऱ्यौँ, त्यसमा हामी 5 जना थियौँ, होइन? वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपाली सहितको हाम्रो टिमले चाहिँ 49 दिन काम गर्यो त्यो छानबिन समितिबाट, नागरिक आयोगबाट, होइन? त्यसमा हामीले धेरै मान्छेहरू भेट्यौँ, अब त्यो लोकेसनमा गयौँ, आइविटनेस भेट्यौँ, भिक्टिमका परिवार भेट्यौँ, भिक्टिम भेट्यौँ, देश विदेशमा रहनुभएका सम्पूर्ण मान्छे जो छ इन्फर्मेसन छ उहाँहरूले हामीलाई इन्फर्मेसन दिनुभयो, पठाउनु भयो, होइन? पूर्व मेचीदेखि लिम्पियाधुराका मान्छेसम्मले हामीलाई मेसेज पठाउनु भयो, फोन गर्नुभयो, भेट्नु आउनुभयो, हरेक किसिमको चाहिँ हामीले सपोर्ट दिनुभयो, होइन? अनि त्यो गठन भएको 49 दिन पछाडि हामीले प्रतिवेदन अस्ति 14 गते पब्लिकमा सार्वजनिक गऱ्यौँ।
नेपाली जनता समक्ष हाम्रो फाइन्डिङ चाहिँ झनै अब 100 पेज जतिको होइन, सबै गर्दाखेरि त्यो हामीले डकुमेन्ट चाहिँ अहिले सबमिट गरिसकेको अवस्था। सबमिट कसलाई भन्दाखेरि सार्वभौम नेपाली जनतालाई नै, किनकि जनताकै बलमा हामी उठेको थियौँ होइन।
के रहेछ त
अनि कतिपयले के एउटा स्पष्ट पनि गर्न चाहन्छु, कतिपयले भने कि यो चाहिँ राजावादीहरू हुन्, राजावादीहरूले चाहिँ गठन गरेको यस्तो भन्ने किसिमको हामीलाई आरोप पनि आयो, शङ्का उपशङ्का भयो। तर यहाँको यो च्यानलबाट म के भन्न चाहन्छु भने यो चाहिँ अत्यन्तै कुनै पनि न्यारो राजनीतिक सोचभन्दा माथि उठेर, कुनै पनि दलीय सोचभन्दा माथि उठेर होइन, प्योरली कुनै वादभन्दा माथि उठेर हामीले त्यसलाई चाहिँ दुधको दुध पानीको पानीको जे फाइन्डिङ हो हामीले त्यो नै लेखेर चाहिँ ड्राफ्ट गरेर लेखेर हामीले सबमिट गऱ्यौँ। र यसमा दोषी चाहिँ हामीले के पायौँ भन्दाखेरि आयोजकहरूको पनि अलिकति दोषी, आयोजकहरू जुन हुनुहुन्थ्यो नि आयोजकहरू, उहाँहरूको पनि अलिकति दोष छ, किनकि त्यहाँ चाहिँ कमान्डिङ एउटा चाहिँ नेतृत्वको अभाव पनि देखियो अलिकति होइन, कमान्डिङ एउटा नेतृत्व। अनि दुर्गा प्रसाईले जसरी त्यो ड्राइभिङ गरेर चाहिँ आऊ आऊ भनेर अगाडि बढ्नु भएको छ, अब यस्ता यस्ता कुराहरू त्यो चाहिँ अलिकति आयोजकहरूबाट केही कमी कमजोरी, नेतृत्वमा कमी कमजोरी र दुर्गा प्रसाईको कतिपय त्यो गतिविधिहरू त्यो चाहिँ अलिकति अस्वीकार्य नै भन्यौँ हामीले होइन।
गतिविधि
सत्य त सत्य बोल्नु पऱ्यो नि त। त्योभन्दा अरू कुरामा चाहिँ के भन्छ भने यसमा प्योरली राज्य सत्ता नै दोषी
भनेको सरकारले अहिले पनि गणतन्त्र पनि बुलेटले नै चलाइरहेको छ।
होइन, सरकारी यो चाहिँ होइन बुलेटले चलाएको। यसमा के त्यो तिनकुनेमा के भयो भन्दाखेरि एकै प्रहारमा सबैले ढुटो पिठो पारिदिने भनेर यो चाहिँ एउटा इन्टेन्सनल एउटा चाहिँ अर्केस्ट्रेटेड भन्छ कि त्यो चाहिँ इन्टेन्सनली चाहिँ त्यो चाहिँ पूर्व तयारी सहित आएर त्यो प्लान गरेर चाहिँ त्यो विध्वंस मचाएको भन्ने चाहिँ हाम्रो चाहिँ फाइन्डिङ हो। किन भन्नुहुन्छ भने हामीले 14-15वटा बुँदामा चाहिँ फरक फरक हाम्रो फाइन्डिङ्स निकालेको छ होइन। अब रेबिका खत्री जुन घाइते हस्पिटलमा उहाँको हकमा छुट्टै छ हाम्रो एउटा च्याप्टर छ, पत्रकार सुरेश रजकको हकमा हाम्रो छुट्टै च्याप्टर छ, फाइन्डिङ छ, अर्को सबिन महर्जनको हकमा छुट्टै छ, उदाहरणको लागि अग्जनीको हकमा, लुटपाटको हकमा।
हो,
अब त्यो जुन छ जहाँनिर त्यो मञ्च बनाएको छ, हामी फिल्डमा गयौँ, वरिपरिका चाहिँ छिमेकीहरू भेट्यौँ, त्यहाँको चाहिँ होटल गरेर बस्ने व्यवसाय गर्ने व्यवसायीहरू भेट्यौँ, उनीहरू त प्रत्यक्षदर्शी हो नि त होइन। छतमा प्रहरी भएको कुरा उहाँहरूले सुनाउनु भयो, त्यो भिडियो क्लियर पनि त्यो क्लियर नदेखि पनि त्यो देखिन्छ। अग्जनी भएको घरमा पनि माथिबाट चाहिँ अब सुरक्षा फौजका मान्छेहरू थिए भन्ने कुराहरू त्यहाँका छरछिमेकी घरबेटीसँग हामीले भेट्यौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ जब राष्ट्रियगान बजिरहेको थियो नि, कार्यक्रम पनि सुरु भइरहेको थिएन, हुन लागेको थियो होइन। पदाधिकारीहरू सबै मञ्चमा चाहिँ अब गएर अब कार्यक्रम सुरु गर्नलाई राष्ट्रियगान बजिरहेको अवस्थामा चाहिँ अचानक चाहिँ कार्यक्रम सुरुभन्दा अगाडि नै अश्रु ग्यासहरू 3वटा सेल अश्रु ग्यास चाहिँ त्यहाँ चाहिँ प्रहार गरियो, तितर बितर भयो, भागाभाग भयो सारा कुराहरू होइन। भनेपछि यस्तो कतै हुन्छ संसारमा? राज्य सत्ताले नै अनुमति दिएर चाहिँ कार्यक्रम गरेको छ, अनुमतिले त गरेको हो नि त, त्यो आन्दोलन थिएन फेरि, त्यो त सभा थियो, घोषणा सभा थियो, त्यो संविधानले नै बोल्न पाउने अधिकार, सभा सम्मेलन गर्न पाउने अधिकार भन्ने कुरा दिएको छ।
घोषणा थियो। यो तिनकुनेमा त्यसो भए सरकारको कुन नियति अथवा अवस्था देखायो त्यो?
अब यो गणतन्त्रको विरुद्धमा जग हलिन्छ, उठ्यो, उठेर आउँदैछ। त्यसो हुँदाखेरि एकै झापटमा चाहिँ तहस नहस पार्नुपर्छ भन्ने हिसाबले नै आएको यो चाहिँ।
सफल भयो राज्य?
अनि राज्य त्यसमा सफल देखियो त, मान्छे मरो, सारा कुराहरू छन्, मारियो होइन। यो मैले अघि पनि भने नि, यो कस्तो भन्छ भने यो चाहिँ अघि मैले सुरु एउटा शब्द प्रयोग गरेँ, के भने मान्छेको महत्त्व, मान्छेको जीवनको महत्त्व नबुझ्ने समाज बन्दैछ हाम्रो, हामी कता जाँदैछौँ भन्ने चाहिँ प्रश्न हो क्या। र
हामी जाँदैछौँ बुलेटबाट राज्य चलाउने अवस्थामा।
त्यही त, हामी कता जाँदैछौँ, यो दण्डहीनता कहाँ पुगेर अन्त्य हुन्छ, यो त प्रश्न हामीले अहिले बोलेन भने नि कहिले बोल्ने? नेपाली जनताले बोल्ने समय आएको छ, सत्य बोल्ने समय आएको छ। यो चाहिँ अहिले बोलेन भने नि विकराल अवस्थाहरू आउँछ।
तर विपक्षीले पनि यसलाई मुद्दा बनाउन सकेन नि। जस्तो राप्रपा अहिले विपक्षीको मोर्चाबाट तिरस्कृत भएको अवस्था छ, उसलाई माओवादीले विपक्षी मोर्चामा हालेको छैन। न्यायिक समितिको कुरा कम्तीमा रासोपासम्मले उठायो, केही काङ्ग्रेसका नेताहरूले पनि न्यायिक छानबिन समितिको कुरा उठाए। भनेपछि त यहाँ मानवीयताको मुद्दा, त्यो प्रश्न त्यो चाहिँ विपक्षीको पनि मुद्दा बन्दैन,
त्यो सकियो, त्यो करिब करिब सकियो। होइन, विपक्षीहरूले पनि केहीले उठाए, सत्तामा अब रसपान गर्नेहरूले त कसरी उठाउँछ र होइन।
गणतन्त्रका नाममा माओवादीले पनि उठाएन।
अनि उसले पनि अब उठाएन, किनकि खुसी नै छ उनीहरू, किनकि उनीहरूको विरुद्धमा गणतन्त्र हाम्रो पेवा भन्ने छ सबैलाई होइन, त्यो हिसाब किताबले। र राष्ट्रिय गान बजिरहेको छ, राष्ट्रिय गान पनि फेरि अब राजावादीको आन्दोलनमा त श्रीमान गम्भीर नै बजाउने चलन छ सामान्यतया हाम्रो अध्ययनले, तर त्यो दिन चाहिँ अहिलेको सय थुङ्गा फुल नै बजेको रहेछ।
हेर्नुहोस् है, करिब पनि 15-20 जना आई विटनेस, त्यहाँ अश्रु ग्यास खाने मान्छेहरू जो जो हुनुहुन्थ्यो व्यक्तिगत रूपमै हामीले भेट्यौँ, प्रश्न गऱ्यौँ होइन। त्यो गर्दाखेरि एउटा सत्य चाहिँ के इस्टाब्लिस हो भने राष्ट्रिय गान बजिरहेको कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै दक्षिणतिरबाट चाहिँ घरको छतबाट चाहिँ अश्रु ग्यास प्रहार भएको, तितर बितर भएको। त्यस पछाडि चाहिँ आन्दोलनकारी सभामा उपस्थित मान्छेहरू, आन्दोलनकारी भन्दैनौँ हामी किनकि सभा थियो त्यो, त्यहाँ उपस्थित मान्छेहरू चाहिँ एग्रेसिभ भएर चाहिँ तोडफोड चाहिँ अरू कुरामा सुरु भएको होइन भन्ने कुरा छ। त्यही पनि तोडफोडमा घुसपैठको कुराहरू पनि छन्, सारा कुराहरू छन्। सत्य त्यति के हो? त्यस्तै हुनाले त न्यायिक छानबिन चाहिँ गठन गर्नुपर्छ, न्यायिक आयोग गठन गर्नुपर्छ, सत्यता इस्टाब्लिस हुनु पर्यो नि त।
सत्ताले पेलेर गयो त,
अनि सत्ताले पेलेर गयो। त्यही हुनाले त यो चाहिँ कानुनको शासन चाहिँ धुलिसात पारियो। संविधानवाद कता छ, संविधान कता छ, संविधानको हक दिएको हक अधिकार कता छ? यहाँ त मान्छेको महत्त्व नै भएन क्या, मान्छेको जीवन। जति सबिन महर्जन भनेको कुनै आन्दोलनकारी अथवा सभामा उपस्थित मान्छे होइन, अरेबिकै पनि।
रेबीकै होइन।
अब सबिन महर्जनको हकमा हामीले जसले त्यहाँ चाहिँ उहाँलाई उठाएर लग्यो नि हस्पिटल 5जनाले, त्यो 5जनालाई हामीले इन्टरभ्यू लियौँ, उहाँहरू अफिसमै आउनुभयो उहाँहरू। अरू आइविटनेस हामीले भेट्यौँ त्यहाँनिर चाहिँ होइन। उहाँलाई गोली लागेको ठाउँ कहाँ भन्नुहुन्छ भने तिनकुनेको त्यो स्पट र कोटेश्वरको बिचमा निकै पर क्या, निकै पर हो नि त। त्यहाँ 4-5 जना मान्छे मात्रै, कोही एग्रेसिभ नभएको, ढुङ्गामुढा नभएको अवस्था, आफ्नो तरिकाले जाँदै गरेको अवस्थामा कतैबाट गोली पछाडिबाट लागेर अगाडिबाट गयो होइन। हस्पिटल लग्यो, उहाँको हस्पिटल मृत्यु भयो, उहाँको परिवार भेट्यौँ, अरू आइटनेस भेट्यौँ होइन। अब आइटनेसले रगत बगिरहेको थियो, पुऱ्याउने मै हुँ होइन। त्यति बेला पनि उहाँ के भन्दै हुनुहुन्थ्यो अरे भने मेरो परिवारले दुःख पाउने हो भनेर रोइरहनु भएको थियो होइन। भनेपछि त्यो अवस्था के थियो भने गोली हान्नुपर्ने अवस्था पनि थिएन, त्यहाँ चाहिँ हुलमुल पनि थिएन, भिड पनि थिएन, कुनै नाराबाजी पनि थिएन। जहाँ सबिन महर्जन ढालेर ढलिएको ठाउँमा उहाँ गाडी चालक हुनुहुँदो रहेछ अनि आफ्नो गाडी लिन गएको, मोटरसाइकलमा जानुभएको रहेछ, हेलमेटसँगै उहाँ ढल्नु भएको अवस्था। हेर्नुहोस् है, यो डरलाग्दो परिवेश हो नि त। गोली हान्नुपर्ने अवस्था थिएन, गोली नै हाने पनि इनफ वार्निङ दिएन, इनफ वार्निङ 12वटा स्टेपहरू पुरा गर्नुपर्छ गोली हान्नको लागि, खुट्टा मुनि हान्नुपर्छ, ढाडबाट गोली गएको अवस्था छ, हवाई फायर गर्नु त सारा कुराहरू छन्, लाठीचार्ज छ नि, अरू त्यही त 12वटा स्टेपहरू छन्।
हवाई फायर गर्नु पर्यो, पानी हान्नु पर्यो, लाठीचार्ज गर्नु पर्यो।
त्यही पनि कुनै सेक्युरिटी फोर्स प्रहरी आएर उहाँलाई हेल्प गरेन, त्यहाँ चाहिँ गोली हान्नु छोडिदियो, अरू सिभिलियनले नै उसलाई चाहिँ बोकेर चाहिँ हस्पिटल पुऱ्याउनु पऱ्यो। कसैले टी सर्ट दियो, कसैले सर्ट दियो, रगत बगिरहेको भन्ने कुराहरू छ। मानवीय मूल्य कहाँ छ यो मुलुकमा? प्रश्न त यो हो नि त।
त्यो घटनामा भनेपछि ओलीको प्रवृत्ति प्रतिबिम्बित छ।
डर लाग्दो। अहिले त्यो त सत्ता, अब सत्ताको चरित्र एकदमै निरङ्कुश, हिटलरिजमतिर गएको छ, पेलेर जाने अवस्था। मानवीय मूल्य र मान्यता यो मुलुकमा समाप्त गरियो। दोस्रो अर्को फेरि रेबिका खत्रीको हकमा, उहाँ चाहिँ अब यो क्याम्पसमा पढ्ने रहेछ, जडीबुटीको पछाडि एउटा कलेज रहेछ, त्यहाँ बिच बाटोमा चाहिँ एउटा चाहिँ उहाँ काम गर्ने अफिस पनि त्यहीँ रहेछ।
हो,
अफिसबाट अब घर जाने बेला भयो उनको, घर जाने बेला हुँदाखेरि अब बाटोमा हुलमुल देखेपछि दाइलाई बोलाउनु भएको छ, एकदम डर लागेको छ लिन आउनु भनिसकेपछि होइन। अब दुवैजना त्यहाँ भेट भएर बाटो बिच जाँदै गर्दाखेरि आफ्नो घरको चाहिँ अब कोठा जहाँ बस्नु भएको छ त्यसको दुई घर अगाडि होइन कतैबाट गोली आएर त्यहाँ चाहिँ एउटै गोलीले दाजु बहिनीले लागेको, दाइको अलिकति छालामा छोरेको यस्तै खुट्टामा, बहिनीको सम्पूर्ण यो फिला, यो तिघ्राको मासु, फिलाको मासु गएर हड्डी मात्रै बाँकी रहेको अवस्था होइन।
लाग्यो।
सबैभन्दा पहिला त्यो त्यहाँको एउटा सटरमा लागेछ त्यो गोली, छेउको सटरमा, त्यो चोट समेत त्यो सटरको समेत हामी पुगेर फोटो खिच्यौँ। सटरमा लागेर चाहिँ फर्केर आउँदाखेरि दुईजनाको चाहिँ यो खुट्टामा चाहिँ गोली लागेको अवस्था। तिनी अहिले एकदमै अब यो गम्भीर अवस्थामा टिचिङ हस्पिटलमा छिन् तिनी चाहिँ।
हो,
राज्य सत्ताले केही पनि हेरेको छैन भन्ने कुराहरू छ राज्य सत्ताले चाहिँ होइन। उहाँको अब भाउजू आउनुभयो, उहाँको अब उनको फादरलाई हामीले भेट्यौँ, अरू आइटनेसहरू हामीले भेट्यौँ वरिपरिका होइन। भनेपछि कि एउटा बटुवाले हिँड्न नपाउने होइन, इनडिस्क्रिमिनेटिङ तरिकाले जताततै गोली चलाउने राज्य सत्ताले अधिकार छ यो होइन।
अथवा आन्दोलनै गर्न नपाउने
यो त एमनेस्टीको एउटा उसले त यो त मानवता विरुद्धको अपराध हुनसक्छ भनेको छ। हामीले पनि भनेका छौँ कि यो सबिन महर्जन र सबिन महर्जनको यो हत्या जुन छ त्यसलाई हामीले यो न्यायिक गैर न्यायिक हत्या नै भनेको छौँ हाम्रो रिपोर्टमा।
भनेको तीन कुनेमा ओलीमाथि चाहिँ मुद्दा चल्नु पर्यो।
होइन, त्यो अब मुद्दा अब भोलि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, के हो अकाउन्टेबल त गर्नु पऱ्यो नि त। मान्छेको ज्यान त्यतिकै लिनु पाइन्छ? राज्यको त्यो हो, राज्य त अभिभावक हो होइन। त्यो अभिभावक त एउटा चरित्र देखिनु पऱ्यो राज्य सत्तामा, प्रश्न यो हो नि त। त्यस्तो डरलाग्दो अवस्था छ।
सबिन महर्जनको हत्या गैर न्यायिक भनेको छ हामीले, एमनेस्टीले पनि त्यो कुरा बोलेको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बोलेको कुरा छ। रेबिका खत्रीको बाँच्न पाउने अधिकार खोइ, त्यो संविधानले दिएको छ।
भनेको सरकार गणतन्त्र रक्षा गर्दैछ कि नागरिक मारेर आफ्नो सत्ता जोगाइरहेछ?
अब यो त्यही त, यो सत्ताभन्दा अरू केही देखेन हाम्रो यो 35 वर्षदेखि हाम्रो सत्ताधारीहरूले। यिनीहरू अभिभावक बन्नु सकेन, प्रश्न यो हो नि त। प्रधानमन्त्री प्रधानमन्त्री हुन सकेन, सेक्युरिटी फोर्स सेक्युरिटी फोर्स जस्तो हुन सकेन हाम्रोमा। यो एउटा
प्रश्न त नि विपक्षी जो छ, विपक्षीले पनि यस्ता मुद्दाहरू अगाडि ल्याउन सकेन नि।
अब यहाँ प्रतिपक्ष र विपक्षी भन्ने नै छैन हाम्रोमा। लेनदेन भएसम्म यो हुन्छ, लेनदेन नहुँदा मात्रै प्रतिपक्ष र विपक्षी देखिने। त्यही तिनवटा पार्टी र तिन चारवटा नेताकै सेरोफेरोमा 35-40 वर्षदेखि मुलुक घुमेको अवस्था छ, होइन? ओली बा अहिले चौथो पटक प्राइम मिनिस्टर, पुष्पकमल दाहाल तेस्रोचोटि भएर चौथोमा प्रयासमा होला हुनुहुन्छ, अहिले पनि जानुहुन्छ नि त पाउनुभयो भने, होइन?
हो,
त्यसले छटपट्टि भएको छ उहाँलाई। अब शेरबहादुर देउपा 5 पटक भएर छैटौँ पटकमा अब केही महिना पछाडि कुरेर बस्नु भएको छ, जोखाना हेरेर बस्नु भएको छ भनिसकेपछि, होइन? के आश गर्ने त उहाँहरूबाट? उहाँहरू के नेता जस्तो हुनुभयो? कहिलेसम्म यो नेतृत्वलाई भोगिरहने भन्ने प्रश्न पनि छ नि त। अनि कङ्ग्रेसमा प्रश्न उठे पनि सबै फेरि सती गइहाल्ने रहेछ उतैपट्टि।
काङ्ग्रेसमा के प्रश्न त उठेको थियो।
अहिलेको युवा भनेको नेताहरूको पनि हामीले हेऱ्यौँ, देख्यौँ, चालढाल देख्यौँ नि हामीले। विश्व प्रकाश र गगन थापाहरूको चालढाल हामीले हेऱ्यौँ, होइन? उहाँहरू त सती जान्छ, कहाँ अस्तित्व कहाँ छ उनीहरूको? त्यत्रो तिनकुनेमा घटना भएको छ, उहाँले बोल्नु भएको छ एक शब्द। गृहमन्त्रीले हिजो रवि लामिछानेले राजीनामा माग्दाखेरि अहिले आफ्नै गृहमन्त्री, आफ्नै दलको गृहमन्त्री हुनुहुन्छ, एक शब्द बोल्नु भएको छ। कुन दुलोमा हुनुहुन्छ? हामीले त एउटा स्वतन्त्र व्यक्ति थिङ्कर अथवा एनालाइस्टको हिसाबले हेरिरहेका छौँ नि त। हामीले यो बोलेर रेकर्ड पनि गरिरहेछौँ, होइन?
हो हो हो।
यो त रेकर्ड हो नि त। हामी बोल्न छाड्दैनौँ सत्य कुरा। नेपाली जनताले सत्य बोल्न छाड्नु हुँदैन, त्यस कारणले होइन भने विकराल अवस्था आउँछ है। यो राष्ट्र भूगोल नै के छ, बडो सङ्कटमा छ भन्ने कुरा त मैले अघि भनेँ नि त। विखण्डन उमा छ, मुलक छ, यो चाहिँ त्यतापट्टि गइरहेको अवस्था छ।
तर नि यही व्यवस्थाको सर्वस्वीकार्यता बढाउन, संविधान संशोधन गर्न, नागरिकमा आशा जगाउन अन्तिम विकल्पका रूपमा बनायो हो नि त यो सरकार त।
अनि खोइ त रिजल्ट त कहीँ पनि देख्दिनँ त म त। संविधान संशोधनको कुरो त 87मा हुन्छ भनेर चाहिँ अब अहिलेको प्रधानमन्त्री बोल्दै सक्नुभयो। 7 बुँदे सहमति गरेर अहिलेको यो समीकरण बनेको, होइन? अस्थिरता भयो, ठुला दल मिलेर विकास गर्छौँ अब भनेर चाहिँ त्यो भएको। 7 बुँदेको दोस्रो नम्बरमै छ त संविधान संशोधनको। त्यो 7 बुँदे त कता च्यातेर फाल्नु कहाँ छ त त्यो? कुनै अस्तित्वमा छ? संसदमा कहिले उ भएको छ, होइन? अस्ति अब हिजो अस्ति अब यातायात व्यवसायीको कुरामा घोडा टेको सारा कुराहरू छ। गण्डकी प्रदेशले माथिबाट चिठी लेखेर पठाएको छ। यस्तै हुन्छ सङ्घीयता भनेको। यो फेडरलिजमको चाहिँ नर्म्स अनुसार त्यो थियो त। यसो पनि त प्रश्न उठ्ने कुराहरू छन् नि त, होइन? 21st सेन्चुरीको गभर्नेन्स यस्तो हुँदैन क्या, होइन? अब सुरेश रजकै हकमा पनि हाम्रो फाइन्डिङ्स अलिकति भनिदिइहाल्छु, होइन? एउटा श्रमजीवी पत्रकारले चाहिँ अनाहकमा चाहिँ मर्नु परेको अवस्था छ, मारिनु परेको अवस्था छ, शङ्कास्पद छ त्यो चाहिँ, हत्या नै हो भनेर त कसरी भन्ने?
ज्यान
तर हाम्रो फाइन्डिङ्सले त्यहाँ चाहिँ वरिपरिको हामीले हेऱ्यौँ, सारा कुराहरू छ, होइन? आइटनेसहरू, भिडियोमा देखेका कुराहरू, जुन अवस्थामा उहाँको चाहिँ त्यो डढेको त्यो सब चाहिँ हामीले त्यो फोटोहरू हेऱ्यौँ, होइन? परिवारलाई भेट्यौँ, सबै गर्दाखेरि अत्यन्तै शङ्कास्पद। त्यस अब त्यो के हो त्यो?
प्रहरी नै हत्यारा बन्यो है।
अब त्यो रजको त्यही त छानबिन हुनुपर्छ। जुन कोठामा चाहिँ आगलागी भयो नि, हट्टाकट्टा मान्छे त यहाँ आगलागी भयो भने त तपाईँ त लोकेसन कहाँ हो, एक्जिटतिर हुन्छ नि भाग्ने ठाउँ त, होइन?
हो,
त्यो सब त एक्जिट साइडतिर हुनु पऱ्यो, कुनै सङ्घर्ष गरेको देखिनु पऱ्यो, भाग्ने चाहिँ हुनु पऱ्यो।
भाग्ने चेष्टा गर्नु पर्यो।
उहाँको कस्तो देख्यो भने सबैभन्दा कुनामा जहाँ कुनै झ्यालडोका छैन, झ्यालडोका भाग्ने त पछाडिपट्टि छ। उहाँ जुन ठाउँबाट आउनुभयो त्यही ठाउँतिर किन भाग्ने कोसिस गरेन, होइन भन्ने प्रश्नहरू छ नि त। लगेर मिलाएर राखेको अवस्था, 50को नोट चाहिँ अब आधी आधी डढेको अवस्था, उहाँको त्यो फोटो हेर्दाखेरि अगाडिपट्टि ठुलो पाल भएको जस्तो अवस्था, होइन? उहाँको क्यामेरा र चाहिँ मोबाइलको कुनै अवशेष पनि भेटिएन। डढे पनि त एउटा टुक्रा त भेटिन्छ नि, डढे पनि, होइन? भनेपछि उहाँको त्यो पोस्टमर्टम रिपोर्ट पनि हामीले ल्यायौँ टिचिङबाट। फेमस एक्सपर्टहरूलाई, सुधांशु खनालहरू अब जुन एकदमै फेमस हुनुहुन्छ यो चाहिँ, होइन, एक्सपर्ट के यस्तो कुरामा, उहाँलाई पनि हामीले ल्याएर त्यो देखायौँ, उहाँको भ्यूहरू लियौँ। 5-7 जना चाहिँ अब फोरेन्सिक रिपोर्टको चाहिँ एक्सपर्टहरूलाई बुझ्यौँ हामीले। एकदम हताशमा लेखिएको, हतारमा चाहिँ यो लेखिएको यो चाहिँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। हतारमा, दबाबमा, हताशमा लेखिएको जस्तो देखिन्छ, होइन?
फेरि त्यो गर्दाखेरि त्यो प्रहरी यो प्रकृति लास प्रकृति मुचुल्का हुन्छ नि, त्यो समेत कसैसँग पनि छैन, परिवारले नै उपस्थित गराएको छैन, होइन? पोस्टमार्टम रिपोर्ट त त्यहाँबाट आयो, त्यहाँ भयो, लगेर गर्यो, दबाबमा गर्यो, हतारमा गर्यो। त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ प्रयोग गरेको त्यो शब्दहरू पनि अत्यन्तै लज्जास्पद छ, कुक्ड भन्ने शब्दहरू प्रयोग गरेको छ। सुधांशु खनालको अनुसार चाहिँ यो चाहिँ गलत हो, अशोभनीय हो, यो के हो भनेर उहाँले त्यो रिपोर्टमा प्रश्न उठाउनु भएको छ। प्रहरी प्रकृति मुचुल्का गर्दाखेरि कसैलाई पनि राखिएन, परिवारलाई राखिएन, छरछिमेक राखिएन, त्यहाँको वडा अध्यक्ष कोही प्रतिनिधि राख्नुपर्ने हुन्छ, घटनास्थलमा चाहिँ सिलबन्दी गर्नुपर्ने हुन्छ, सिलबन्दी त्यहाँ भएको सानोभन्दा सानो पार्टिकल्सहरूलाई पनि चाहिँ जम्मा गरेर चाहिँ फोरेन्सिकमा लानुपर्ने हुन्छ। त्यो केही पनि नगरिएको अवस्था छ भनिसकेपछि एकदमै इग्नोर चाहिँ गरिएको, एउटा मान्छेले यसरी यो मुलुकमा, एउटा श्रमजीवी पत्रकारले यो मुलुकमा यसरी मरिनुपर्छ। सर्वसाधारणको स्थान कहाँ छ यहाँ, होइन? गरिब दुखी पीडितहरूको लागि बोलिदिने को बाँकी रह्यो?
हामी कार्यक्रमको अन्त्यतिर छौँ सर।
हजुर,
त्यसो भए यसको सबैको एउटै उपाय अथवा एउटै पृष्ठभूमि हेर्ने, धरातल हेर्ने हो भने यी सबैमा सरकारलाई उद्धत गर्ने भनेको त्यो बलियो धरातल र कसै गरे पनि पार्टीभित्रै प्रश्न उठे पनि शेरबहादुर देउवाले दिइरहेको समर्थन देखिन्छ। त्यो कति नैतिक कति औचित्यपूर्ण त्यो फरक बहसको विषय होला, तर अङ्कगणितीय हिसाबले त्यो एकदमै बलियो हो आजको दिनमा, होइन? र त्यसलाई हामीले राजनीतिक स्थायित्वको टेको दिइरहेछौँ। कहिलेसम्म राख्ने त त्यो टेकोमा राखेर
अब यो टेको जति सक्दो यो टेकोलाई बिदाई गर्दाखेरि नै राम्रो हुन्छ, जति सक्दो चाँडो।
भनेको यो प्रश्न त त्यो टेकोमाथि पनि हो नि त, काङ्ग्रेसमाथि पनि हो नि त।
अनि मलाई पनि होइन सबैमाथि मलाई विश्वास थियो कि यिनीहरूबाट मैले नि वकालत गरेकै हो सुरु सुरुमा, यो सत्ता बन्नुभन्दा अगाडि अहिले जुन बनिएको छ नि कङ्ग्रेस एमाले नै मिल्दाखेरि राम्रो हुन्छ होला, किनकि संविधान संशोधन गर्नुपर्छ, बलियो अहिले दुई तिहाई चाहिन्छ संसदमा, बलियो सरकार पनि चाहिन्छ, अलिकति सुशासन र अलिकति सुशासन दिँदै 84सम्म टिकाउने हिसाबले अगाडि बढ्नुपर्छ।
बलियो सरकार चाहिन्छ
84सम्म एउटा टेको दियोस्, थोरै सुशासन, संविधान संशोधन र 84को निर्वाचनलाई चाहिँ ध्यान दिएर त्यसरी अगाडि बढोस्, निर्वाचन सरकारै बनोस्, अलिकति राम्रो हुन्छ कि भनेर हामी सबैको सुझाव थियो सुरुमा, होइन? मैले पनि यो बोलेकै छ कतै न कतै। तर अहिले आएर हेर्दाखेरि अब त्यो मैले मेरो बुझाइ गलत रहेछ। उनीहरूको चरित्र, राजनीतिक चरित्र 35 वर्ष लामो उनीहरूको यो पोलिटिकल हिस्ट्री जुन छ नि हामीले भोग्यौँ नि, त्यो मैले नै बुझ्न सकेको रहेछु भने अहिले मलाई यो एकदम नराम्रो लाग्छ। मैले होइन पतनको बाटो सधैँ यसै यो तरिकाले कसरी टिक्छ?
भनेको सरकार पतनको बाटोमा छ।
अब त म भन्छु कि यो सरकार कसैले ढाल्नै पर्दैन, आफै ढल्छ, आफै ढल्नै पर्छ। किन भन्दाखेरि यो पापको भाँडो भरिसकेको अवस्था छ, उनीहरूले गर्ने कुकृतिहरूले चाहिँ यो चाहिँ भरिसकेको अवस्था छ, सबै कुराहरू आफै ढल्छ, यो सरकार ढल्नुपर्छ। राम्रो कुरो चाहिँ त्यो छ, चाँडोभन्दा चाँडो सकियोस्, नयाँ एउटा समीकरण बनोस्, होइन? म त के भन्छु भने अब मिसन 84 भन्दा पनि 84 अब अहिले नै अब त्यो मिसन 84 भन्छन् नि, अहिले त अब मिसन 82 83 किन नभन्ने, मिसन 82 नै किन नभन्ने, मिसन 84 के हो त्यो चाहिँ मैले बुझेको छैन, मिसन 83 खोइ
तर नि विगतमा हेर्ने हो भने नि यही मिलेर यो देशमा व्यवस्था परिवर्तन गरेर दुई दल मिलेर संविधान दिए, उदाहरण दिन्थे नि त।
होइन यसो अब चाहिँ के गर्नुपर्छ भने म के सुझाव गर्छु भने सर्वदलीय सरकार बनाऊ, होइन? सर्वदलीय सरकार सबै दलहरू मिलेर एउटा चाहिँ अब चुनावी सरकार पनि हुन्छ, त्यो बरु अर्ली इलेक्सन चाहिँ अब राजनीतिक सहमतिमा गरौँ, बिचमा चाहिँ निर्वाचन गरौँ, यो संविधान संशोधन गरौँ, निकास जाउँ।
तर निकासमा जाउँ
10 वर्ष अब संविधानले नै हरेक 10 वर्षमा संविधानको रिभ्यू गर्नुपर्छ भनेको छ, रिभ्यू गर्ने समय आयो। सर्वदलीय अथवा राष्ट्रिय सरकार बनाएर त्यसैलाई चुनावी सरकार मानौँ, संविधान संशोधन गरौँ, पार्लियामेन्टलाई अगाडि बढौँ, सुशासन दिउँ, होइन? त्यस पछाडि 15-20वटा बुँदा जुन संविधानमा छ नि, यो 15-20वटा बुँदामा चाहिँ संविधान संशोधन नगरिकन 84मा हामी गयौँ भने यसको अर्थ हुँदैन, झनै भयानक अवस्था हुन्छ। कस्तो भन्दाखेरि अघि मैले भने नि राइट टु रिजेक्टका कुरा, राइट टु रिकलका कुरा, 80 लाखभन्दा बेसी हाम्रो दाजुभाइ दिदीबहिनी जुन छन् विदेशमा होइन जस विदेशी नागरिक बाहेकका भोट हाल्नु पाउनेहरू रहेका हाम्रो दाजुभाइ दिदीबहिनी रेमिटेन्स पैसा पठाउँदैछन्, त्यसले हामी भात खाइरहेछौँ, उनीहरूलाई पनि पोलिटिकल मिनिस्ट्रीमा हालेर उहीँबाट चाहिँ भोट हाल्ने व्यवस्था गरौँ।
अथवा विदेशी नागरिकले मतदान गर्ने कुरा, विदेशमा रहेका
त्यो एउटा एकचोटि दुईचोटि प्राइम मिनिस्टर, एकजना व्यक्ति दुईचोटिभन्दा प्राइम मिनिस्टर हुन नपाउने, एउटा व्यक्ति तिनचोटिभन्दा सांसद हुन नपाउने, होइन? प्राइम मिनिस्टर भइसकेको मान्छे चाहिँ राष्ट्रपति हुन नपाउने, राष्ट्रपतिले चाहिँ फेरि चाहिँ पोलिटिसियन आउन नपाउने, यस्ता यस्ता चाहिँ कुराहरू छन् नि।
पोलिटिक्समा आउनु नपाउने,
अनि निर्वाचन प्रणालीका कुराहरू छन्, हामीले चाहिँ अरू धेरै मुद्दाहरू छन्, तर मोटामोटी यस्तो यस्तो कुराहरूमा चाहिँ हामी एड्रेस गरेर जानुपर्छ। 84मा जाने हो भने अझ मैले त के भनेको छ भने अहिले मैले सर्वोच्चमा रिट पनि लगेको छ म आफैले, होइन? अर्को अधिवक्ता साथी हुनुहुन्छ श्यामकृष्ण बास्ने, हामी दुईजनाले रिटहरू पनि लगेका छौँ।
यसलाई अलिक छोटो गरौँ हामीले।
कस्तो रिट भन्दाखेरि सङ्घीयता र धर्मनिरपेक्षतामा चाहिँ जनमत सङ्ग्रहको माग राखेर हामी रिट लगेका छौँ। ज्यादै विवादास्पद भयो नि त यो कुरा, होइन?
हो, प्रश्नै प्रश्न हो।
अब राजतन्त्र र गणतन्त्रको बारेमा पनि त्यसैमा पूरक निवेदन लाने हामी प्रयासमा छौँ, पूरक निवेदन, होइन? अनि 84मा हामीले एउटा चाहिँ जनमत सङ्ग्रह पनि गरौँ। विश्वव्यापी अभ्यास हो यो चाहिँ, एउटा डेमोक्रेटिक अभ्यास समेत हो। यसले लेजिटिमेट वैधानिकता दिन्छ। के केमा भने गणतन्त्र, राजतन्त्र, गणतन्त्र कि राजतन्त्र, धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र अथवा सङ्घीयता कि एकात्मक, यो तीनवटा विषयवस्तुमा समेत जनमत सङ्ग्रह गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ। अब खर्चिलो हुन्छ भन्ने छ नि, खर्चिलो यसलाई कसरी टार्न सकिन्छ भने जुन 84मा आम निर्वाचन हुन्छ नि त्यसैमा चाहिँ एउटा कोलम राख्दिने, यस र नोमा राख्दिने, तीनवटा विषयमा सँगसँगै जनमत सङ्ग्रहको लागि यस र नो राखिदिने, त्यसैले पछि काउन्ट गर्ने, सँगसँगै एउटा चाहिँ वे आउट पनि दिन्छ, होइन? त्यसले सोल्युसन पनि दिन्छ र राज्य सत्ताको लागि सरकार सांसद पनि बन्छ। मेरो चाहिँ अब त्यो माग छ। अहिले अब सम्मानित सर्वोच्च अदालतमा यो रिट चाहिँ एकदमै धारा 275 संविधानको अनुसार जनमत सङ्ग्रहको व्यवस्था पनि गरिएको छ।
जे होस् यसरी सरकार चल्दैन,
जे होस् चल्दैन, हामी यसरी अगाडि बढ्यौँ भने एउटा सोल्युसन हुन्छ, वे आउट हुन्छ। र सिस्टमकै बारेमा समेत प्रश्न उठेको छ अहिले। सिस्टम र चाहिँ यिनीहरूको चाहिँ नेचर, सरकारको चाहिँ अब यो प्रवृत्तिको बारेमा चाहिँ प्रश्न उठेको छ। त्यसो हुँदाखेरि सभ्यता नै सङ्कटमा छ, होइन? अनि त्यसो हुँदा यसलाई चाहिँ त्यसरी निकासा दिनुपर्छ। अब मुलुकले कुनै पनि खाले काटमार हिंसा सहन सक्दैन, त्यो हुनु पनि हुँदैन। जति पनि कुराहरू आउँछ त्यसमा चाहिँ सहमति, यसो सहमति र संवादको बाटो, डायलगको बाटो हामीले भुल्नु हुँदैन।
ब्यालेटमै जाने हो,
डेमोक्रेसीको चाम नै त्यही हो, ब्युटी नै त्यही हो।
ब्यालेट हो, सहमति हो, संवाद हो।
अब ब्यालेट हो, सहमति, सम्बल, राउन्ड टेबल कन्फरेन्स, टकिङ भनेपछि तिन कुनैको घटनाहरू दोहोऱ्याउने फेरि हरकत नगरियोस्। यो समेत म चाहिँ आग्रह गर्न चाहन्छु र चेतावनी समेत दिन चाहन्छु, त्यस्तो अपराध राज्य सत्ताले फेरि गर्ने कोसिस नगरोस्, त्यो नहोस्।
हस्, यो महत्त्वपूर्ण समय र समाचारलाई यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।